सबैजनालाई जय मसीह। Greeting to you all in Jesus' name. What a joy to be in the house of the Lord. I'm glad we all made it to here. परमेश्वरको भवनमा हुनु कति आनन्दको कुरो छ अनि मलाई खुसी लाग्यो तपाईँहरू यहाँ परमेश्वरको भवनसम्म आउनुभएको छ। Today we're going to learn about the church is essential. आज हामी एउटा विषयमा रहेर परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। मण्डली अति आवश्यक छ। हालेलुया, हालेलुया। मण्डली महत्त्वपूर्ण मात्रै होइन है, मण्डली अति नै आवश्यक छ। We need clean air, water, nutritious food, shelter and sleep to survive. हाम्रो यो जीवन, यो शरीरलाई हामी जिउनको निम्ति, यो जीवनलाई जिउनको निम्ति हामीलाई स्वच्छ हावा चाहिन्छ, हामीलाई स्वच्छ पानी चाहिन्छ, हामीलाई स्वस्थ खानेकुरोहरू चाहिन्छ, अनि हामीलाई बस्नको निम्ति एउटा छाप्रो कटर अथवा घर चाहिन्छ, अनि हामीलाई निन्द्रा पनि, हामीलाई सुत्नु पनि पर्छ। यी कुरोहरू चाहिँ these are the fundamental essential for our life. यो कुरोहरू चाहिँ हामीलाई बाँच्नको निम्ति नभई नहुने कुरोहरू हुन्। त्यसरी नै हाम्रो यो आत्मिक जीवनको जसरी हामीलाई शरीरको निम्ति यी सबै खाने, पिउने, सुत्ने कुरोहरू चाहिन्छ, हावा चाहिन्छ, पानी चाहिन्छ, त्यसरी नै तपाईँ र मेरो आत्मिक जीवनको लागि पनि के चाहिँदो रहेछ हामीलाई? मण्डली। We need church. हामीलाई मण्डली चाहिन्छ। You may have heard this phrase, I have accepted Jesus as my Lord, I am saved and I am going to heaven and I don't need church. This only sounds great in social media. तपाईँले सुन्नुभएको होला, ओहो मैले त यीशुलाई विश्वास गरेको छु, मैले उद्धार पाएको छु, अब म स्वर्ग जान्छु नै जान्छु, मलाई मण्डली चाहिँदैन। यो चाहिँ फेसबुकमा स्ट्याटस लेख्दाखेरि ओहो कस्तो राम्रो सुन्छ भन्दाखेरि, but technically we all need church. हामी सबैजनालाई मण्डली चाहिन्छ नै चाहिन्छ। Hallelujah, hallelujah. Once there lived a mother and a son, and mother says, oh son, today is Sunday. It's time for us to go to church. And the son said, oh, I'm not feeling like to go to church today. He said, I have two reasons. I don't want to go to church because they don't like me and I don't like them. And the mother says, oh son, I have two better reasons for you. First is you are 40 years old, and second is you are the pastor of their church. तर एउटा विश्वासीलाई पनि मण्डलीको खाँचो छ अनि एउटा पास्टरलाई पनि मण्डलीको खाँचो छ। हालेलुया, हालेलुया। किनभने मण्डली कसैको पेवा होइन, यो मण्डली चाहिँ येशू ख्रीष्टको मण्डली हो, यो मण्डली चाहिँ परमेश्वरको मण्डली हो। त्यस कारणले गर्दाखेरि हामी अगुवाहरूलाई पनि विश्वासी चाहिन्छ, अनि विश्वासीलाई पनि अगुवा चाहिन्छ, अनि विश्वासी अगुवा, पास्टर, लिडर सबैजनालाई मण्डली भने सबैजनालाई चाहिन्छ नै चाहिन्छ। Hallelujah, hallelujah. Because his church is not a place I go to, but church is the place where I belong. मण्डली चाहिँ हामी जाने ठाउँ मात्र नभएर हामी आफै नै मण्डली हौँ। And church is not just important, but it is essential for our spiritual life. महत्त्वपूर्ण, मण्डली चाहिँ महत्त्वपूर्ण मात्रै होइन, तर मण्डली चाहिँ नभई नहुने आवश्यक, हामीलाई नभई नहुने कुरो हो। Church is not an option, but it is a necessity. हामीलाई गर्दा पनि हुने, आउँदा पनि हुने, नआउँदा पनि हुने, हुँदा पनि हुने, नहुँदा पनि हुने होइन। मण्डली चाहिँ अति नै आवश्यक छ हाम्रो आत्मिक जीवनमा। मण्डली चाहिँ तपाईँ र म एक एक विश्वासीलाई मण्डली हामीलाई खाँचो पर्छ अनि हामी प्रत्येकलाई मण्डली आवश्यक पनि छ। That's why you need church. That's why I need church. That's why we all need church. त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई, मलाई, हामी सबैजनालाई मण्डली चाहिन्छ। हिब्रू 10:25मा यहाँ एनआइभीमा यसरी भन्दछ, not giving up meeting together as some are in the habit of doing, but encouraging one another, and all the more as you see the day approaching. Hebrews 10 verse 25. कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
हालेलुया। एकसाथ भेला हुन नछोडौँ। सबैजना भन्नुहोस् है, एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई के देऊ? के देऊ अरे? प्रोत्साहन देऊ। Hallelujah, hallelujah. Believers giving up to meet is not a problem of modern church. हेर्नुहोस् है, यो मण्डली नजाने बानी चाहिँ अहिले भर्खरै सुरु भएको कुरो होइन रहेछ। यो चाहिँ पहिलादेखि नै यो एउटा एक खालको समस्या रहेछ, जहाँ चाहिँ मण्डलीमा कतिजनाको के भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। यो चाहिँ अहिलेको समस्या होइन रहेछ, यो चाहिँ अहिलेको कुरो होइन रहेछ, तर पहिल्यैदेखि नै यो कुरो चल्दै आएको रहेछ। अनि यहाँनिर the Bible mention believer is in the habit of neglecting the gatherings. यहाँनिर के हामी पाउँछौँ भन्दाखेरि कतिजनाको सङ्गतिमा नजाने बानी हुँदो रहेछ। यो कुरो याद गर्नुहोस् है, के न सङ्गतिमा नजाने के हुँदो रहेछ अरे? बानी, नजाने बानी। यसको मतलब के, यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भने तपाईँ र म हामी सङ्गतिमा जाने बानी पनि हामीले बसाल्न सक्ने रहेछौँ। हालेलुया, हालेलुया। हामीले चर्चमा जाने कुरोलाई चाहिँ, चर्चमा भेला हुने कुरोलाई चाहिँ, सभामा भेला हुने कुरोलाई चाहिँ हामीले प्रायोरिटी दिएर हामीले माथिल्लो स्थानमा राखेर त्यो हेबिटलाई हामी बनाउन पनि सक्ने रहेछौँ। अनि हामी सबैजनालाई थाहा छ कि येशू ख्रिस्टको चेलाहरू थिए। कतिजना चेलाहरू थिए? होइन, तपाईँहरूको बाइबलमा त अर्कै लेखेको छ क्या हो। कतिजना अरे? 12जना। येशू ख्रिस्टको 12जना चेलाहरू थिए। अनि ती 12 चेलाहरूमध्ये येशूको सबैभन्दा नजिक, हामी सबै कतिजनालाई थाहा छ होला, याकुब, पत्रुस र यूहन्ना चाहिँ येशूको सबैभन्दा नजिकका चेलाहरू थिए। अनि यी तीनमध्ये पनि मलाई लाग्छ यूहन्ना चाहिँ अझै नजिक थियो। यूहन्नाको पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ एक ठाउँमा के भनेको छ कि यूहन्ना चाहिँ येशूको छातीमा अडेस लागेर बसिरहन्थ्यो भनेर भनेको छ। हेर्नुहोस् है, अरू 12 चेलामध्ये यो 3जना चाहिँ येशूको अति नै नजिक थियो। अनि मलाई लाग्छ यी 3जना चेलाहरूलाई अरू 9जना चेलाहरूले नथाहा पाएको कुरो, 9जना कुरोहरूले नदेखेको कुरो केही न केही त थियो। समथिङ वाज there, केही न केही त थियो। उनीहरूले बुझेको थियो, अरू चेलाले भन्दा भिन्दै प्रकारले बुझेको थियो कि उनीहरू चाहिँ जहिले पनि येशूको वरिपरि बसिरहन रुचाउँथ्यो, येशूको नजिक रहिरहन उनीहरूले रुचाउँथ्यो। केही न केही त थियो उनीहरूले जानेको अनि बुझेको। हालेलुया, हालेलुया। अनि हामी अहिले यतिका मानिसहरू यहाँनिर भेला भएको छौँ मण्डलीमा। प्रश्न यो छ, आज तपाईँ के कारणले आज चर्चमा आउनुभयो? आज तपाईँ आज के भएर चाहिँ, के कारणले जसरी त्यो 3जना चेलाहरू ढुक्कै येशूको नजिक उनीहरू बसिरहन्थ्यो, केही न केही कारण त थियो। आज तपाईँ र हामी पनि यतिका मानिसहरू यस ठाउँमा भेला भएका छौँ, केही न केही त कारण त छ। मलाई थाहा छ कतिजना तपाईँहरू काम गरेर सिधै कामदेखि हतार हतार फटाफट रेडी भएर यहाँनिर सिधै यहाँनिर भवनमा यसरी भेला हुनुभएको छ। कतिजनाको आज छुट्टीको दिन, बिदाको दिन, सपिङहरू जानुपर्नेछ, यता के गर्नुपर्नेछ, काम थाँती राखेर आज चाहिँ गर्नु पर्यो भनेर सोच्नु भएको सायद छ होला कतिजनाले। कतिजनाको 11 बजी 12 बजी उठ्ने बानी थियो होला तपाईँको, तर पनि आज हतार हतार अलिक छिटै चाँडै उठेर यहाँ भवनसम्म आइपुग्नु भएको छ। कतिजनाको आज यहाँनिर सकर, हाम्रो मण्डलीमा सकर लभरहरू धेरै छ। आज एकदमै इम्पोर्टेन्ट, एकदम तपाईँको फेभरेट प्लेयर खेल्दै थियो होला आज बिहान, तपाईँले त्यसलाई पनि सेमी फाइनल थियो होला, अलिकति हिँडिदिइहालेको नि, सेमी फाइनल थियो होला, तपाईँले त्यसलाई पनि थाँती राखेर यहाँ चर्चसम्म आउनुभएको छ, यहाँ मण्डलीसम्म, यो भवनसम्म तपाईँ आउनुभएको छ। कतिजनाको नानीहरू छ, आफू रेडी भएर नानीलाई रेडी गरेर, नानीको पानी बोकेर, डाइपर बोकेर, ठुलो ब्याग बोकेर एकदम हतार हतार गर्दै तपाईँहरू यहाँ आउनुभएको छ होला। के चाहिँ कारण छ, यो तपाईँलाई प्रश्न छ, विचार गर्नुहोस्। अझ के चाहिँ कारण छ र यी सबै कुरोहरूको माझमा पनि हामी परमेश्वरको भवनसम्म तपाईँ र म भेला भएका छौँ। केही न केही त छ। हालेलुया। केही न केही त छ। सायद कतिजना दाजुभाइको भिन्दै कारण हुन सक्ला, दिदीबहिनीहरूको भिन्दै, अरू कतिजनाको आमा बाबाहरूको भिन्दै कारण हुन सक्ला, तर केही न केही कारण त छ कि सबै कुरोहरूलाई पन्चाएर पनि तपाईँले परमेश्वरको लागि यो भवनसम्म यहाँनिर यसरी भेला हुनुभएको छ। केही न केही कारण त छ। हामीले अगाडिको यो हिब्रू 10:25 पढ्दै थियौँ कि यहाँनिर के भन्छ, एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ भनेर लेखेको कुरोलाई हामी पाउँछौँ। हामी एउटा कारण चाहिँ हो प्रोत्साहन दिनको लागि पनि। हालेलुया। यहाँ हामीलाई प्रोत्साहन दिने कुरो सिकाएको छ। मैले यदि तपाईँहरूलाई प्रश्न सोधेँ भने, if I ask you what church is, तपाईँलाई मैले मण्डली के हो भनेर सोधेँ भने तपाईँहरूको भिन्दै भिन्दै कारण हुन सक्ला। यो चाहिँ फरक फरक तपाईँको आफ्नो आफ्नो विचार। तपाईँले बाइबल कतिको बुझ्नु भएको छ, तपाईँ कुन उमेरको मान्छे हुनुहुन्छ। सानो नानीलाई 11-12कोलाई सोध्यो भने चर्च के हो भने उसले भिन्दै आन्सर दिन्छ। जवानहरूलाई सोध्यो भने सायद भिन्दै हुन सक्ला। हाम्रो बाजे बोजूलाई सोध्यो भने भिन्दै हुन सक्ला। तपाईँ कुन ब्याकग्राउन्डदेखि आउनुभएको, तपाईँको उमेर के हो, तपाईँले बाइबलको बारेमा कति बुझ्नुभएको छ, तपाईँ कसैलाई प्रश्न सोध्दै गर्दाखेरि यो फरक हुन सक्छ। तर हामी अहिले के चाहिँ हेर्नेछौँ भन्दाखेरि what church is not, church चाहिँ के होइन भन्ने कुरो, दुईवटा कुरोलाई हामी हेर्नेछौँ। पहिलोमा church is not an organization, church चाहिँ सङ्घ संस्था होइन, चर्च चाहिँ सङ्गठन होइन। हामी यहाँनिर देख्ने गर्छौँ कि चर्चहरूले धेरै धेरै च्यारिटीको कामहरू, धेरै कुरोहरू चर्चको नाममा गर्छ, तर वास्तवमा चर्चमा च्यारिटी गरिन्छ भने तर चर्च चाहिँ संस्था होइन, सङ्गठन होइन। दोस्रोमा church is not a building. हेर्नुहोस् है, चर्च भनेको चाहिँ भवन होइन। तपाईँहरू कतिजनालाई नयाँ प्रकाश लाग्यो होला। चर्च चाहिँ भवन होइन, church is not a building. हेर्नुहोस् है, वर्ड एन्ड लाइफ चर्च 2012मा, 2012 सालमा हाम्रो आदरणीय पास्टर ददिरामको घरमा, मलाई अझै पनि एड्रेस छ, 501 ब्राउन्सभिल रोड, मेरो ससुराली हो नि त पहिला, अहिले पनि ससुराली चाहिँ हो, त्यो ठाउँ चाहिँ भनेको है। 501 ब्राउन्सभिल रोडबाट वर्ड एन्ड लाइफ चर्च सुरु भयो। सुन्नुहोस् है ध्यानसँगले, त्यो अपार्टमेन्टबाट, त्यो घरबाट वर्ड एन्ड लाइफ चर्च सुरु भयो। त्यहाँदेखि हामी त्यहाँ माउन्ट ओलिभरको अर्को भवनमा भेला भएर सेवकाई गऱ्यौँ, केही वर्ष गऱ्यौँ। त्यहाँदेखि फेरि केही वर्ष अगाडिसम्म हामीले यहाँ स्पेन्सर मेथोडिस्ट चर्चमा क्यारिकमा हामी सेवा त्यहाँ सङ्गति गर्दै थियौँ। अनि आज हामीलाई परमेश्वरले आफ्नै भवन दिनुभएको छ। हालेलुया। हेर्नुहोस् है, मैले तपाईँलाई भन्दै थिएँ कि चर्च भवन होइन, त्यो चाहिँ अहिले चर्च छैन। त्यो घर चर्च, त्यो भवन चर्च हुनु हो भने अहिले पनि त्यो वर्ड एन्ड लाइफ चर्च नै हुन्थ्यो। तर त्यहाँ अहिले अर्कै मान्छे बास गर्नुहुन्छ, त्यो अहिले चर्च होइन, त्यो एउटा घर मात्रै हो, अनि त्यो एउटा अपार्टमेन्ट मात्रै हो। तर चर्च चाहिँ त्यहाँदेखि हामी फेरि अर्को ठाउँमा सर्यौँ, अर्को ठाउँमा सर्यौँ, अनि यहाँसम्म आइपुग्दा यो पनि जुन भवन छ नि, हामी कतिपय पहिचान दिनका लागि अथवा जान्नका लागि मात्रै हामी यो चर्च हो, हामी चाहिँ वर्ड एन्ड लाइफ चर्च हो भनेर हामी भन्ने गर्छौँ। तर वास्तवमा यो भवन छ नि, जसरी हामी त्यहाँनिर पास्टर ददिरामको घरमा सेवा गर्दै गर्दा त्यति बेला पनि हामी वर्ड एन्ड लाइफ चर्च नै थियौँ। तर त्यहाँदेखि हामी सरे पछाडि अब अहिले यहाँ छौँ, त्यो अब चर्च रहेन। That is just a building, that is not a church anymore. त्यो चाहिँ अब चर्च रहेन। अब अहिले हामी पनि यतिका मान्छेहरू भेला भएर यहाँनिर सङ्गति गर्दैछौँ, हामी चाहिँ यसलाई भवनै भन्छौँ, हाम्रो वर्ड एन्ड लाइफ चर्चै हो भन्छौँ। तर वास्तवमा यो नि बिल्डिङ मात्रै हो, भवन मात्रै हो। तर चर्च चाहिँ तपाईँ र म हौँ। हालेलुया। हामी अहिले यहाँनिर सङ्गति गर्दैछौँ। भविष्यको दिनमा हामी के भन्छ, जगदेखि नै हामी नयाँ नयाँ भवनलाई सायद निर्माण गर्छौँ होला। सबैजनाले आमेन भन्नुहोस् न। हामी लामो समयदेखि हाम्रो छोरी मण्डलीको, हाम्रो वर्ड एन्ड लाइफ चर्चको ब्रान्च चर्चेसहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वरले हामीलाई अब त्यो दिन लाग्नु भएको छ। सायद नेपालको कुनै ठाउँमा, सायद इन्डियाको कुनै ठाउँमा, या त यो अमेरिकाकै कुनै ठाउँमा एक दिन न एक दिन चाँडै नै यो Word and Life Church branch church सुरु हुन्छ नै हुन्छ। यदि चर्च एउटा भवन हो भने यहाँभित्र भेला भएको मात्रै हामी वर्ड एन्ड लाइफ चर्च भन्थ्यौँ। तर परमेश्वरले नै अब ब्रान्च चर्च दिँदै गर्नु हुँदाखेरि सायद उहाँहरूले घरदेखि सेवकाई सुरु गर्न किन नपरोस्, उहाँहरू घरमा दुई तिनजना एउटा परिवार मात्रै भेला भएर सेवकाई गर्दै गर्दाखेरि पनि नि उहाँहरूलाई हामी वर्ड एन्ड लाइफ चर्च भनेर भन्न सक्छौँ। किनभने मण्डली, church is not a building, मण्डली चाहिँ भवन होइन, तर मण्डली चाहिँ तपाईँ र म हौँ। हालेलुया, हालेलुया। मण्डली चाहिँ भवन होइन, तर मण्डली चाहिँ तपाईँ र म हौँ। अनि हामीले हेऱ्यौँ भने धेरैवटा पर्पस छ मण्डलीको, धेरैवटा उद्देश्यहरू छ, मण्डलीको धेरै उद्देश्यहरू छ। हामी केही उद्देश्यहरूलाई मात्रै आज हामी हेर्नेछौँ। अनि church is idea of God, मण्डली चाहिँ परमेश्वरको विचार हो। There are many purposes of church.
But today we are just gonna take a look at a few of them. हामी केही पर्पजहरूलाई, उद्देश्यहरूलाई मात्रै हामी हेर्नेछौँ। उद्देश्यहरूमध्ये worship, ministry, discipleship, evangelism and fellowship. यो पाँचवटा उद्देश्यहरू। आराधना एउटा उद्देश्य हो, सेवकाई एउटा मण्डलीको उद्देश्य हो, चेलापन एउटा उद्देश्य हो, सुसमाचार एउटा उद्देश्य हो, अनि सङ्गति अर्को उद्देश्य हो। धेरैवटा उद्देश्यहरू छ, तर यहाँनिर हामी पाँचवटा। आराधना भनेको के हो? हेर्नुहोस् है, आराधना भनेको चाहिँ things we do to show love to God. हामी बेला बेला आराधना भन्ने बित्तिकै ओ आँखा चिम गरेर हात उचालेर यसरी गाउँदा मात्रै आराधना भन्छौँ। त्यो पनि आराधनाको एक भाग हो। तर वास्तवमा आराधना चाहिँ के हो भन्दाखेरि हामी नि परमेश्वरलाई म तपाईँलाई प्रेम गर्छु भनेर हामी जे कुरो जनाउँछौँ नि त्यो आराधना हो। तपाईँलाई एउटा राम्रो कुरो बताउँ, हामीले दशांश दिँदै गर्दाखेरि पनि नि, हामीले भेटी दिँदै गर्दाखेरि पनि that is also a part of worship. त्यो पनि एक आराधनाको एक भाग हो। किनभने हामीले दिँदै गर्दाखेरि के भन्छौँ? प्रभु म तपाईँलाई प्रेम गर्छु, मैले कमाएकोबाट मैले तपाईँलाई यति ल्याएको छु, म तपाईँलाई प्रेम गर्दैछु। तपाईँले घुँडा टेकेर प्रार्थना गर्दै गर्दै हुँदाखेरि पनि त्यो के हो? एउटा आराधना हो। तपाईँ ताली बजाएर गाउँदै गर्दाखेरि पनि के हो? एउटा आराधना हो। हाम्रो अङ्कलहरू आएर यहाँ झमझम नाच्नुहुन्छ नि, त्यो पनि आराधना हो। हामीले परमेश्वरलाई हाम्रो प्रेम कसरी जनाउँछौँ त्यो कुरो आराधना हो। अनि मिनिस्ट्री, दोस्रोमा मिनिस्ट्री, सेवकाई भनेको के हो? मिनिस्टरिङ टु अदर अथवा सर्भिङ अदर, अरूलाई सेवा पुर्याउनु, त्यो पनि एउटा के रहेछ? आराधनाको एउटा भाग रहेछ। अर्कोमा चेलापन, discipleship, growing people to spiritual maturity, हामीले शिक्षा सिकाउनु। अस्ति भर्खरै हाम्रो 40 वर्षसम्मको यिनीहरूले कपाल सेमिनार जस्तो भयो, एकदमै राम्रो भयो। अब म सुन्दै थिएँ कतिजनाले ओहो म त 40को निकै पार कटिसकेको छु, म त बस्न पाइनँ भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो अरे। अब पछि उहाँहरूको पनि पालो आउँदैछ। अनि अस्ति पास्टर विनयले भन्दै हुनुहुन्थ्यो अब यो समरमा हाम्रो नानीहरूको लागि पनि हामीले केही कुरो गर्नुपर्छ होला भनेर। This is discipleship. यो चाहिँ के हो? शिक्षा दिने काम, सिकाउने काम, अर्ती उपदेश दिने काम। यो चाहिँ केमा आउँछ भन्दाखेरि यो चाहिँ एउटा मण्डलीको उद्देश्य हो। अनि यो चाहिँ केमा आउँदो रहेछ? चेलापनमा आउँदो रहेछ। अर्को इभान्जुलिजम, सुसमाचार। सुसमाचार भनेको के हो? Preaching the gospel about Jesus, यीशुको बारेमा अरूलाई सुनाउनु, यो पनि एउटा चर्चको उद्देश्य हो। हामीले अरूलाई यीशुको बारेमा सुनाउँदै गर्दाखेरि हामीले मण्डलीको उद्देश्यलाई हामीले पुरा गरिरहेको हुन्छौँ। अनि अन्तमा फेलोसिप, सङ्गति। हालेलुया। सङ्गति पनि एउटा यो पाँच मध्ये एउटा उद्देश्य रहेछ। अनि आज हामी यो सङ्गतिको बारेमा केही कुरोहरू हामी हेर्नेछौँ। हामी यहाँ अघि मात्र यहाँ हिब्रू 10:25 हामीले पढ्दै थियौँ कि एक आपसमा भेला हुन नछोडा, किनकि प्रभुको दिन नजिक आएको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ भनेर हामी पढ्दै थियौँ। उत्साह दिने कुरोलाई हामी पढ्दै थियौँ। अनि हामी सङ्गतिमा भेला हुँदै गर्दाखेरि हामीले के गरिरहेको हुँदो रहेछौँ? हामीले त्यो के भन्छ मण्डलीको उद्देश्यलाई पुरा गर्दै गरेको हुँदो रहेछौँ। तपाईँ म यहाँनिर अहिले यत्तिका मानिसहरूले भेला भएको छौँ नि, हामीले यहाँनिर सेवकाईमा सङ्गतिमा भेला हुँदै गर्दाखेरि, यो सभामा भेला हुँदै गर्दाखेरि we are fulfilling one of the purposes. हामीले धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्यलाई तपाईँ र मैले पुरा गरिरहेको हुन्छौँ। हामीले यो चर्च भन्ने शब्दलाई हामीले ग्रिकमा हेऱ्यौँ भने एक्लेसिया भनेर भनिँदछ। एक्लेसिया भनेर ग्रिकमा यो चर्चलाई, मण्डलीलाई चाहिँ एक्लेसिया भनेर भन्दो रहेछ। अनि त्यसको सही अर्थ चाहिँ ग्रिकमा के रहेछ भन्दाखेरि एन एसेम्ब्ली। एसेम्ब्ली भनेको के हो? सभा, परमेश्वरको अगाडि उपस्थित भएको सभा, अथवा हामीले अहिले भन्नुपर्दाखेरि सोझो भाषामा भन्नुपर्दाखेरि त्यो हामीले मण्डली अथवा सङ्गति भनेर हामी भन्न सक्छौँ। तर एसेम्ब्ली भनेको चाहिँ के हो भन्दाखेरि एउटा सभा, एक्लो व्यक्ति होइन, सभा, धेरैजना मानिसहरू भेला भएको। तपाईँ यदि गाडी बनाउने वेयर हाउसमा अथवा गाडी बनाउने कम्पनीमा जानुभयो भने नि त्यहाँनिर तपाईँले गाडीको धेरै पार्ट पूर्जा देख्नुहुन्छ। यता तपाईँले हेर्नुभयो भने चक्का देख्नुहुन्छ, यता हेर्नुभयो भने गाडीको ढोका हुन्छ, यता हेर्नुभयो भने सिसा हुन्छ, धेरै यता ब्रेक हुन्छ, यता के हुन्छ, यता धेरैवटा पार्टहरू हुन्छ। तपाईँ त्यहाँनिर गएर नि यसो चक्कालाई हेर्दै गर्दाखेरि ओहो कति राम्रो गाडी रहेछ भनेर भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँ नि यतापट्टि आएर त्यो के भन्छ ऐनालाई हेर्दै गर्दाखेरि ओहो यो त कति राम्रो गाडी रहेछ भनेर तपाईँ भन्नुहुन्छ? भन्नुहुन्न। तर जब चाहिँ त्यो चक्का, त्यो ब्रेक, त्यो सिसा, त्यो ढोका सबै कुरो एसेम्बल भएर एउटा गाडी बन्छ नि, त्यति बेला चाहिँ तपाईँ त्यसलाई के भन्न सक्नुहुन्छ? ओहो कति राम्रो गाडी, हालेलुया।
कति राम्रो गाडी। एक्ज्याक्टली त्यसरी नै church is also an assembly. Church पनि, मण्डली पनि एउटा एसेम्ब्ली हो। हामीले बाइबलमा हेऱ्यौँ भने मण्डलीलाई ख्रिस्टको शरीरको अङ्गहरू पनि भनेर भनेको हामी पाउँछौँ। यता हेर्नुहोस् सबैजनाले, यो मेरो के हो? के अरे? हात हो। यो मेरो के हो? कान हो। अब यसलाई देखेर तपाईँ ओहो यो शरीर भनेर म भन्न सक्छु र? यो त मेरो हात हो नि त, यो त मेरो कान हो, यो मेरो आँखा हो, यो मेरो पाउ खुट्टा हो। तर हामी शरीर भन्दै गर्दाखेरि के भन्छौँ? शिरदेखि पैतालासम्म। हालेलुया, हालेलुया। अनि हामी मण्डली पनि तपाईँ र म एक एकवटा भिन्दै भिन्दै अङ्ग भए तापनि बाइबलले अति नै राम्रो कुरो के भनेको छ? एउटा शरीरको अङ्ग हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसरी नै तपाईँ र म पनि नि घरमा एक्लै बस्दाखेरि हामी मण्डली हुँदैनौँ, तर जसै हामी एक आपसमा एसेम्ब्ली भएर सभामा हामी भेला हुन्छौँ नि, then we are called church. अनि त्यति बेला मात्रै तपाईँ र मलाई चर्च भनेर हामी भन्न सक्छौँ। हामी यतिका यहाँनिर भेला भएको छ, हामी अहिले के भन्छौँ? हामी वर्ड एन्ड लाइफ चर्च। कति गर्व गरेर भन्छौँ नि, कति घमण्ड गरेर भन्छौँ नि, किनभने हामी एक एक एकले अर्कालाई हामी जोडिएर यो मण्डली वर्ड एन्ड लाइफ चर्च हामी बनिएका छौँ। परमेश्वरले we are not made to be alone but to be together. हामी चाहिँ नि एक्लो रहनको निम्ति हामी बनाएको हुँदै होइनौँ, तर हामी एक आपसमा रहनको निम्ति परमेश्वरले नि आदमलाई सृष्टि गर्नुभयो। आदमलाई सृष्टि गर्नु हुँदै गर्दाखेरि नि परमेश्वरले के चाहनुहुन्थ्यो? तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने अन्तमा सृष्टि गरेको छ है मान्छेलाई, त्यो सबै कुरोहरू सृष्टि गर्छ, अन्तमा सृष्टि गर्नुभएको छ। अनि एउटा कारण, धेरैवटा कारण छ, तर एउटा कारण चाहिँ के हो भन्दाखेरि to have fellowship with him, गडसँग, परमेश्वरसँग सङ्गति गर्नको निम्ति परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। अनि त्यसपछि आदमलाई सृष्टि गर्नुभए पछाडि परमेश्वरले कसलाई सृष्टि गर्नुभयो? हावालाई। परमेश्वरले हावालाई सृष्टि किन गर्नु भन्दाखेरि किनकि उनीहरू एक आपससँग सङ्गति गर्न सकोस् भनेर। त्यसरी नै तपाईँ र म पनि हामी एक्लो रहनको निम्ति बनाइएको छैनौँ, तर हामी भेला हुनको निम्ति, हामी एउटा मण्डली हुनको निम्ति तपाईँ र म बोलाएको छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर हिब्रूको लेखकले उत्साह दिएर भनिरहेको छ कि तिमीहरू एक आपसमा भेला हुन नछोड है। कतिजनाको सङ्गतिमा नजाने बानी छ, तर खुसी कुरा हामी यहाँ जतिजना भेला भएको छौँ सायद मलाई लाग्छ बानी राम्रै बनाएको रहेछौँ क्या हो। त्यस कारणले गर्दा हामी यहाँनिर भेला भएका छौँ। Why do we need to get together for fellowship at church? हामी चाहिँ किन भेला हुन हामीलाई जरुरी छ? हामीले यीशुलाई पनि हेऱ्यौँ भने नि यीशुले प्रचार गर्दै गर्दाखेरि नि मानिसहरू विभिन्न कारणले यीशुलाई पछ्याउँथ्यो। कतिजना मानिसहरू रोटी खान पाउँछ भनेर पनि यीशुको पछि लागेको छ। कतिजना मान्छेहरू रोग बिरामबाट म निको हुन सकौँ भनेर यीशुको पछि लागेको छ। कतिजना चाहिँ यीशुले गर्नुभएको चिन्ह चमत्कारका कामहरू हेरौँ भनेर यीशुको पछि लागेको छ। अनि कतिजना चाहिँ यीशुलाई सुन्न, यीशुको प्रचारलाई सुन्न, अनि सुन्दै गर्दाखेरि कतिजना चाहिँ फेरि आरोप लाउनको निम्ति कहाँ चाहिँ गल्ती गर्छ र म यो भनौँ भनेर पनि मान्छेहरू आएको छ। तर कतिजना मान्छे चाहिँ यीशुको प्रचारलाई, वचनलाई सुन्नको निम्ति पनि आएको छ। विभिन्न कारणले मानिसहरू आएको छ। तपाईँलाई प्रश्न यो छ, why are you here today? तपाईँ आज यो मण्डलीमा तपाईँ किन आउनुभएको छ? प्रश्न यो छ। तपाईँ आफै विचार गर्नु। सायद कतिजना हिजो मात्रै अनलाइनदेखि ड्रेस आयो होला, ओहो यो त दामी ठिक्क बेलामा आएछ, नाप्दा पनि ठिक्क भयो, भोलि यही चर्च लाएर यही पो जानु पऱ्यो क्या हो, निकै भयो चर्च नगएको, भोलि चाहिँ गइदिउँ भनेर सायद आउनु भएको छ कि। कतिजना ओहो चर्च त चाहिन्छ नि हौ, चर्च त साह्रो गाह्रो परे बेला चर्चले सहायता गर्छ, घर किनेर सरिहाल्नु पऱ्यो भने चर्चको भाइहरू आएर मेरो सबै सामानहरू बोकिदिन्छ भनेर पो चर्च आउँदै हुनुहुन्छ कि। कतिजना ओहो मर्दा पर्दा नानीको डेडिकेसन गर्न, बर्थडे मनाउन, अब छोराको विवाह हुन आँटेको छ, अब त चर्च जानुपर्छ, अथवा बुढाबुढी धेरै छ, अब केही घटना भइहाल्यो भने हट हामीलाई त मण्डली त चाहिन्छ नि भनेर तपाईँहरू आउनुभएको छ कि। आज किन चाहिँ तपाईँ यहाँनिर चर्च भवनसम्म आउनुभएको छ? हेर्नुहोस् है, अर्को कुरो नि, to know the importance of getting together we must know why church is important. हामी नि यहाँ भेला हुँदै गर्दाखेरि हामी यो भेलाको अर्थ अथवा महत्त्व किन छ भनेर हामीलाई थाहा पाउनको लागि नि, सङ्गतिको महत्त्व थाहा पाउनको लागि नि हामीलाई चर्चको महत्त्व तपाईँ र मैले जान्न आवश्यक छ, हामीलाई थाहा हुनैपर्छ। अब हामी केही कुरोहरू हेर्नेछौँ। Why is the church important? आज मण्डली चाहिँ, चर्च चाहिँ किन महत्त्वपूर्ण छ भन्ने हामी कुरोहरूलाई हामी हेर्नेछौँ। पहिलो नम्बरमा हामी हेर्नेछौँ कि जीसस बिल्ड the church. मण्डली निर्माण गर्ने को हुनुहुन्छ?
येशू हुनुहुन्छ। हालेलुया। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया, हालेलुया। चर्च चाहिँ, why church is important? मण्डली चाहिँ किन महत्त्वपूर्ण रहेछ भन्दाखेरि मण्डली कसले बनाउनु भएको रहेछ? येशूले। हालेलुया। जो स्वयं परमेश्वर हुनुहुन्छ, जो राजाका राजा, प्रभुका प्रभु, सबै देवहरूभन्दा महान हुनुहुन्छ, उहाँले मण्डलीलाई निर्माण गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि चर्च एकदमै इम्पोर्टेन्ट छ। तपाईँले नि एमएलएस, अहिलेको यो मेजर लिग सकर, यो एमएलएस नि अमेरिकामा प्रायः जस्तो खालि हामीले हेऱ्यो भने फुटबल, त्यो फुटबल भनेर हामीले लात्तीले खेल्ने, यहाँ चाहिँ सकर भन्छ है। अर्को लाम्चो फुटबल हुन्छ नि, त्यो खेल्ने देश हो यो फुटबल खेल्ने देश। अनि के खेल्छ? बेसबल खेल्छ, हकी खेल्ने देश। अब यो देशमा यस्तो उनीहरू अगाडि बढेको छ, तर सकर नि हामीले खेल्ने यो भकुन्डो फुटबल नि त्यति साह्रो मान्छेले रुचाएर हेर्ने गर्दैन थियो, सुन्नुहोस् है। तर जसै मेसी नि, मेसी त यहाँ धेरैले चिन्नुहुन्छ नि, हाम्रो टाइटसको फेभरेट मेसी, हेर्नुहोस् है, जसै मेसी नि अमेरिका आएर नि इन्टर मायामीबाट खेल्न थाल्यो नि, तपाईँले गएर हेर्नुहोस्, पहिला पहिला मान्छेले रुचाएर हेर्दैन थियो, अहिले हेर्नुहोस् कि यो अमेरिकाको सकर नि, यो नर्थ अमेरिकाको एउटा सकर क्लब हो इन्टर मायामी, यो फ्लोरिडामा छ। मेसी अहिले यो मायामीदेखि खेल्दैछ कि, खेल्दै गर्दाखेरि नि आम्मामा भ्युज तपाईँ हेर्नुहोस् कि, पहिला पहिला ए कम्ती कम्ती भ्यू हुन्थ्यो भने अहिले मेसी आएर खेल्नु थाले पछाडि नि आमामा मान्छेले कति रुचाएर हेर्छ उसको गेमलाई, लाखौँ करोडौँ भ्यूहरू आउँछ। यो मेसीको फ्यानलाई रोनाल्डोको पनि कुरा गरिदिइहाल्नु न, फेरि कतिजना रोनाल्डोको हुनुहुन्छ। रोनाल्डो पनि यो साउदी अरेबियाको टिमलाई कसैले गन्दैन थियो, ए यिनीहरू त। तर जसै रोनाल्डो नि त्यहाँ साउदी अरेबियाको टिममा अल नासरमा गएर खेल्न थाल्यो नि, ओहो त्यहाँको मान्छेहरू यस्तो रुचाएर हेर्न थाल्यो। यहाँदेखि हामी अमेरिकाको धेरैजना यहाँ बसिरहने हाम्रो जवानहरूले पनि साथ हेर्नुहुन्छ, पहिला हेर्नुहुन्न थियो होला साउदी अरेबिया, ए खालि हामी त premier league, champion league, FA कपहरू हेर्ने, लालिगा भए पनि हेर्ने मान्छेहरू कहाँ त्यो साउदीको टिम हेरिरहन्छ। तर जसै रोनाल्डो गयो नि त्यहाँनिर, ओहो मान्छेले एकदम रुचाएर खेल्न थाल्यो। तपाईँले कहिले याद गर्नुभएको छ ट्रम्पले एउटा ठ्याक्कै स्ट्याटस लेख्ने बित्तिकै नि आमामामामा बालेनले, ओहो अहिले त बालेनले एउटा स्ट्याटस लेख्यो भने नि मान्छेले घन्टौँ घन्टामा लाइक र कमेन्टको बजार हुन्छ त्यहाँनिर। किनभने उनीहरूको नामको कारणले गर्दाखेरि, मान्छेहरू एकदमै सकरमा अहिले त्यत्तिकै, अनि यहाँ स्ट्याटसमा कमेन्ट गर्न, लाइक गर्न मान्छेहरू त्यत्तिकै। तर मण्डली नि, मण्डली यीशु ख्रिस्टले निर्माण गर्नुभएको। हालेलुया, हालेलुया। त्यो नाउँ जो नाउँ चाहिँ सबै यो संसारमा, सारा संसारमा, पृथ्वीमाथि र स्वर्गमुनि सबै नाउँहरूभन्दा उच्च नाउँ जुन हो, त्यो नाउँले बनाउनु भएको नाउँ, त्यो नाउँले बनाउनु भएकोले चाहिँ मण्डली निर्माण गर्नु, त्यो नाउँले चाहिँ मण्डली निर्माण गरेको हो, जसको त्यो नाउँ चाहिँ राजाका राजा, प्रभुका प्रभु, सबै देवहरूभन्दा महान नाउँ, मेसीको नाउँभन्दा महान, रोनाल्डोको नाउँभन्दा, ट्रम्पको, बालेनको सबै नाउँहरूभन्दा उच्चमा भएको नाउँ यीशु स्वयंले मण्डलीलाई निर्माण गर्नुभएको। त्यस कारणले गर्दाखेरि नि मण्डली, चर्च अति नै महत्त्वपूर्ण छ। हामी दोस्रो बुँदामा हेर्नेछौँ चर्च किन महत्त्वपूर्ण छ भन्दाखेरि दोस्रोमा हामी हेर्नेछौँ जीसस लभ्स चर्च। यीशुले मण्डलीलाई प्रेम गर्नुहुन्छ। एफएसी 5:25, एफेसियन च्याप्टर 5 भर्स 25, यहाँ यसरी भन्दछ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हालेलुया। मलाई परमेश्वरले नि एउटा मात्रै श्रीमती दिनुभएको छ, एउटा मात्रै श्रीमती दिनुभएको छ। अनि हामीले विवाह गरेको 12 वर्ष भइसक्यो, अब यो जुलाईमा 13 वर्ष लाग्दैछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज पनि नि म उसलाई अति नै प्रेम गर्छु। यत्रो 12 वर्ष भएर पनि खोइ किन भर्खरै बिहे गरेर जस्तो लाग्छ मलाई त हो। अस्ति हामी, सायद मैले तपाईँलाई भने पनि होला, नेपाल हामी घुम्नको लागि, आफन्तहरू भेटघाट गर्नको लागि, अनि हाम्रो बाइबल स्कुल पनि थियो, हामी गएका थियौँ। अनि हामी घुम्दै गर्दाखेरि नि ओहो भर्खर बिहे गरेर हनीमुन मनाउन आउनुभएको भनेर भन्दै थियो क्या कतिजनाले। हेर्नुहोस् त, यत्तिका लामो समय भए पछाडि पनि नि म उसलाई अति नै प्रेम गर्ने कोसिस गर्दैछु, अनि उसले पनि मलाई त्यति नै प्रेम गर्छ। अनि एउटालाई कुरो त खालि बुढाबुढीकै आउँछ, एउटालाई सोधेछ अरे, ओहो तपाईँको what is the secret of your happy married life भनेको अरे कि।
हस्बेन्डले के भन्छ अरे, ओ यो चाहिँ नेपाली नजान्नेहरू खालि हामी नेपालीमा मात्रै जोक भन्छौँ। Somebody asked one couple, like, what is the secret of your happy married life? And the husband said, oh, there are many secrets, but one is at least we go twice a week to eat out. And the husband said, she goes on Friday and I go on Sunday भनेर भनेछ अरे। हेर्नु चाहिँ कसैले सोधेछ अरे जोडा, यो त नेपालीमा पनि भन्नुपर्छ है। कसैले सोधेछ अरे, ओ तपाईँहरूको जोडी यति राम्रो छ, यति सुहाउँदिलो, जति हँसिलो खुसी छ, यो चाहिँ राज चाहिँ के छ हौ, यसको के चाहिँ छ हौ रहस्य भनेको अरे कि हामी कम्तीमा पनि हप्तामा दुईचोटि बाहिर रेस्टुरेन्टमा खान जान्छौँ, ऊ चाहिँ शनिबार जान्छ, म चाहिँ आइतबार जान्छु भनेर भनेछ अरे। हामी बिच भनेको होइन, फेरि हामी दुईजना ढुक्कै सँगै जान्छौँ है, हामी ढुक्कै सँगै जान्छौँ। अनि कोही कोही बेला हामी के पनि गर्छौँ भने नि, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, हामी के पनि गर्छौँ भने नि, हामी भ्याकेसन अथवा कतै एक दुई दिनको लागि जाँदाखेरि नि दुईजना मात्रै जान्छौँ, नानीहरूलाई घरमै छोडिराख्छौँ। किन भन्दाखेरि नि कोही बेला नानीहरू लाँदाखेरि नानीलाई रेडी गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो। मलाई मजा लाग्छ हाम्रो शान्त भाइ मिना बेला बेला बाइकमा दुईजना मात्रै सर र र र र घुमिरहेको हुन्छ। बेला बेला भ्याकेसन पनि दुईजना मात्रै जानुहुन्छ, रमाइलो लाग्छ। तपाईँहरू पनि गर्नुहोस् है यसो, अलिक लामो विवाह हुँदै गएको बेला नि बेला बेला यसो पनि गर्नुपर्छ। फेरि नानीहरू छोडेर 15 दिन एक महिना जानुहोस् भनेको होइन। ओहो आइडिया त यो पो रहेछ त भनेर फेरि। तर किन हामी यसो गर्छौँ भन्दाखेरि हामी एकले अर्कालाई प्रेम गर्छौँ। तपाईँहरू कतिजनालाई थाहा भयो कि भएन, अस्ति हाम्रो पास्टर कौशील अलिक बिसन्चो अस्वस्थ हुनुभएको थियो, अनि पास्टर विनयले उहाँको जापानमा सेवकाईको त्यत्रो ठुलो त्यहाँनिर सेवकाई थियो, त्यो कुरोलाई पनि उहाँले क्यान्सल गरेर नै घरमै बस्नुभयो। त्यो चाहिँ किन भन्दाखेरि नि उहाँले आफ्नो प्रेमलाई जनाउनु हुँदै थियो त्यति बेला। हालेलुया, हालेलुया। हामी श्रीमानहरू नि, हामी अहिले पहिलो खण्डमा के भन्छौँ, पति हो, आफ्ना पतिहरूलाई प्रेम गरेर कसरी प्रेम गर्नु अरे, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। हामी पतिहरू नि, हामी यीशुलाई हेरेर हामी सिक्दैछौँ मात्र है। कोही तपाईँहरू के गर्दै हुनुहुन्छ, म चाहिँ सिक्दैछु मात्रै, अझै सिक्नुपर्ने धेरै छ, 12 वर्ष मात्रै हुँदैछ, अझै अन्तिम सास फेरिन्जेलसम्म हामी सँगै बस्ने हो, सँगै सिकिराख्ने हो। म चाहिँ नि सिक्दैछु मात्रै। मलाई लाग्छ हामी धेरैजना यहाँ भएको हस्बेन्डहरू पनि जसजना बसिरहनु भएको छ, हामी आफ्नो पत्नीलाई प्रेम गर्न हामी सिक्दैछौँ मात्रै। तर यीशु नि हाम्रो मोडल हुनुहुन्छ। हालेलुया। यीशु नि हामी उहाँलाई हेरेर सिक्ने यीशु व्यक्ति इक्जाम्पल हुनुहुन्छ। अझ उहाँले नि हामी मण्डलीलाई यति प्रेम गर्नुभयो नि, He chose us before we choose him. हामीले उहाँलाई नै चुन्नुभन्दा अगाडि उहाँले हामीलाई चुन्नुभयो। And he loved us. He died for us while we were yet a sinners. अनि हामी पापी छँदै नै नि येशू नि तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्नुभयो। हालेलुया। चर्च किन महत्त्वपूर्ण छ भन्दाखेरि नि येशूले आफ्नो प्राण समेत उहाँले मण्डलीको लागि दिनुभएको छ। मण्डलीको लागि उहाँले आफ्नो प्राण समेत दिनुभएको छ। परमेश्वरले यति प्रेम गर्नुभयो मण्डलीलाई कि उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि पुत्रले पनि येशूले मण्डलीलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो प्राण समेत पनि मण्डलीको निम्ति दिनुभयो। हालेलुया। हामी तेस्रोमा हामी हेर्नेछौँ किन चाहिँ चर्च महत्त्वपूर्ण छ भन्दाखेरि church is the body of Christ. मण्डली ख्रिस्टको शरीर हो। हामी एफिसी 5:23 हामी आउनेछौँ। बुक अफ एफिसियन 5:23। किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। त्यो शरीरको हामी भाग हौँ, हामी अङ्गहरू हौँ। अनि हामी त्यो अङ्गहरू चाहिँ हामी को हौँ भन्दाखेरि हामी मण्डलीहरू हौँ। यहाँ के भन्दछ, ख्रिस्ट चाहिँ मण्डलीको के हुनुहुन्छ अरे? शिर हुनुहुन्छ। र हामी चाहिँ को हौँ? उहाँको शरीर हौँ अथवा शरीरको अङ्ग हौँ। हामीले हेऱ्यौँ भने यो शरीर यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ शरीर हो है, डल्लै। यो मात्रै शरीर होइन, यो मात्रै शरीर होइन, तर यो सबै एकठाउँ हुँदाखेरि के हो? शरीर। एकदमै ह्यान्डसम शरीर, हट्टकट्ट स्वास्थ्य राम्रो शरीर, मेरो मात्रै होइन सबैजनाको। अनि हाम्रो मण्डली पनि त्यत्तिकै स्वास्थ्य, त्यति नै राम्रो, त्यति नै असल। हेर्नुहोस् है, यो शरीरको नि शिर चाहिँ को हुनुहुन्छ अरे? येशू हुनुहुन्छ। राम्रोसँगले विचार गर्नुहोस् है, यो शरीरलाई नि हातै नहुँदा पनि बेला बेला काम गर्छ। हाम्रो कतिजना मण्डलीमा यहाँ अहिले हात भएर काम गर्दै हुनुहुन्छ। जस्तै हाम्रो पूर्ण भाइ अस्ति उहाँ एकदम मेन, उहाँ त एकदम मेन हात हुनुहुन्छ। उहाँ नेपाल जानुभएको थियो र पनि हामीले कसो कसो गरेर हामीले सेवकाई गर्दै आयौँ।
हेर्नुहोस् है, बेला बेला नि हात, फेरि मैले यो होच्याउन चाहेको होइन, तर बेला बेला नि हात नहुँदाखेरि पनि शरीरले कसो कसो भएर काम चाहिँ गर्छ। तपाईँ यदि मण्डलीको कान जस्तो हुनुहुन्छ भने कान नहुँदा केही तपाईँ अस्वस्थ भएर केही कतै जानुहुँदा नि मण्डली रोकिने होइन, मण्डली चल्नु चाहिँ चल्छ, कसो कसो भएर चल्छ कि, किनभने हामी त शरीरको अङ्ग हो नि त। तर यहाँ के भन्दछ, ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। विचार गर्नु, यो शिर, यो घाँटी नै छैन भने यो शरीर रहन्छ र? तपाईँले कहिले देख्नुभएको छ मान्छे यो के भन्छ टाउको चाहिँ हातमा बोकेर ठुम ठुम ठुम, बेला बेला कतिपय जादुगरहरूले त्यो गर्छ, तर एकछिनको लागि त्यो आँखा छकाउनु लागि मात्रै हो, तर वास्तवमा होइन। तर यहाँ के भन्दछ भने नि ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हाम्रो पाँचवटा सेन्सेस छ, आँखा, यो कान, नाक, यो जिब्रो, छाला। हेर्नुहोस् है, यो सबै सेन्सेसहरू नि यो टाउकोमा रहेछ। म पनि बाइबल पढ्दै थिएँ, एकदम छक्क लाग्यो, हुन त थाहा भएकै कुरो हो। तर ख्रिस्ट चाहिँ किन शिर भनेको रहेछ भन्दाखेरि नि आँखा नहुँदा कति गाह्रो हुन्छ, कानै नसुन्दाखेरि कन्भर्सेसन गर्ने कति गाह्रो हुन्छ, बोल्नै नसक्दाखेरि कति गाह्रो हुन्छ। यो सबै हाम्रो सेन्सेसहरू चाहिँ यो शिरमा रहेछ। अनि ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, अनि तपाईँ र म चाहिँ के रहेछौँ? शरीरका अङ्गहरू हौँ। अनि यो शिर जसरी यो शिर नहुँदाखेरि हाम्रो शरीरको अन्त हुन्छ, त्यसरी नै यदि ख्रिस्ट चाहिँ त्यो मण्डलीमा हुनुहुन्न भने नि मण्डली त्यतिकै हराएर जान्छ। अनि मण्डली चाहिँ किन महत्त्वपूर्ण रहेछ भन्दाखेरि जसरी हामीलाई शरीरको निम्ति यो शिर चाहिन्छ, त्यसरी नै मण्डलीको लागि पनि येशू चाहिन्छ। त्यस कारणले गर्दाखेरि नि यो मण्डलीको लागि त मण्डली किन महत्त्वपूर्ण छ भन्दाखेरि नि यो मण्डलीको शिर चाहिँ ख्रिस्ट स्वयं हुनुहुन्छ। अनि हामी चाहिँ शरीरका अङ्गहरू हौँ। हालेलुया। हामी चौथोमा हेर्नेछौँ मण्डली किन महत्त्वपूर्ण छ भन्दाखेरि Jesus is the vine and we church are the branches. येशू चाहिँ दाखको बोट हुनुहुन्छ, अनि तपाईँ र म, हाम्रो ज्ञान अङ्कल, हाम्रो आमा, हाम्रो यहाँ भाइ एसाप, हामी सबै चाहिँ के रहेछौँ? हाँगाहरू। अनि हाँगा नि हाँगाको अस्तित्व रहनको लागि नि हाँगा के गर्नुपर्छ? बोटसँग जोडिरहनुपर्छ। तपाईँ र म नि मण्डली चाहिँ हाँगा हौँ, अनि ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ। अनि जसरी त्यो दाखको बोटमा चाहिँ यहाँनिर के भन्दछ, यूहन्ना 15:5 जन 15:5, दाखको बोट म हुँ, तिमीहरू चाहिँ अथवा मण्डलीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अझ हामी चाहिँ नि त्यो बोटसँग जोडिराख्नुपर्छ। तपाईँ र म पनि नि मण्डलीसँग जोडिराख्नुपर्छ। मेरो उत्साह चाहिँ अर्को के छ भने नि, भ्याकेसन हामी सबैजना जान्छौँ। अब त यो स्प्रिङ सायद मलाई लाग्छ सुरु भयो होला, अब समर आउँदैछ, हामी यताउता घुमफिर गर्नको लागि भ्याकेसन जान्छौँ। भरिसक्कै चाहिँ नि यताउता घुमफिर गरेर मिल्दैन कोसिस गरेर बनाउँदा चाहिँ भयो भने नि सोमबारदेखि भ्याकेसन गएर शनिबार फर्केर आइतबार चाहिँ मण्डलीमा नै आउनुहोस्। आज हामी मण्डली चाहिँ के रहेछौँ? त्यो दाखको बोटको हाँगाहरू रहेछौँ। अनि याद गर्नुभयो भने धेरै जस्तो रुखहरूमा नि फल चाहिँ कहाँ फल्छ भन्दाखेरि नि बोटमा त अवश्य हो, तर हाँगाहरूमा हामी धेरै फलहरू देख्न सक्छौँ। अनि तपाईँ र म मण्डली चाहिँ हाँगाहरू हौँ। येशू ख्रिस्ट दाखको बोट हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ। त्यो चाहिँ अनि मण्डलीहरू चाहिँ हाँगाहरू हौँ। त्यस कारणले गर्दाखेरि मण्डली अति नै महत्त्वपूर्ण रहेछ। अनि पाँचमा हामी फटाफट हेर्नेछौँ। पाँचौँमा Jesus is the good shepherd and the church is his sheep, अथवा चर्च are his sheep. येशू असल गोठालो हुनुहुन्छ र मण्डली उहाँका भेडाहरू हुन्। यूहन्ना 10:11 John chapter 10 verse 11, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। हालेलुया, हालेलुया। येशू चाहिँ नि गोठालो मात्रै होइन। Jesus is not just a shepherd, तर यहाँ के भन्दछ? Jesus is the good shepherd. Hallelujah. उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। उहाँ चाहिँ नि हलो जोत्ने हली हुनुहुन्न है। तपाईँहरूले कतिजना त यहाँ धेरैजना भुटानको मान्छेहरू धेरै हुनुहुन्छ, एकदम गोठालो गर्ने अनुभव छ। तपाईँले नि गोठालोलाई हेर्नुभयो भने नि गोठालोको मेन उद्देश्य भनेकै नि, उसको लक्ष्य भनेकै त्यो दिन उहाँनिर प्रायः जस्तो बिहानै अथवा खाना खाएर चराउन, गाई बस्तुहरू चराउन लान्छ। उसको मेन उद्देश्य भनेको नि के हो भन्दाखेरि भरे बेलुकासम्म मेरो वस्तुहरूलाई म चराउँ अनि उनीहरू टन्न भएर अगाएपछि चाहिँ उनीहरूलाई फर्काएर ल्याउँ भन्ने उसको उद्देश्य नै त्यो हो।
तर हलीको उद्देश्य चाहिँ के हुन्छ? हो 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 भन्दा कुट्दै पिट्दै जोत्न मात्रै लाउँछ गोरुलाई। यीशु नि हली हुनुहुन्न, उहाँ के हो? गोठालो मात्रै पनि होइन। त्यो एउटा साधारण गोठालोले त आफ्नो भेडालाई म अगाउन्जेल खुवाउँ, राम्रोसँगले चरोस्, एकदम भरपेट होस् भनेर लान्छ भने झन् यीशु त यहाँ के भन्दछ? उहाँ त के अरे? असल गोठालो। हालेलुया। झन् उहाँले कति व्रत गरेर तपाईँ र मलाई माया गर्नुहुन्छ, कति व्रत गरेर उहाँले तपाईँ र मेरो खाँचोलाई पुरा गर्नुहुन्छ। हामीले भजन सङ्ग्रह 23 हेऱ्यौँ भने के भन्दछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ। एकचोटि कसले भन्दै हुन्थ्यो, मैले प्रचार गरेको सुन्दै थिएँ, किन चाहिँ त्यहाँनिर उहाँले हरियो खर्कमा लेटाउनुहुन्छ भनेर भनेको अरे नि। हरियो खर्कमा गएर मजाले अब पहिला त अगाएको हुन्छ, भोकाएको हुन्छ नि त, खाइपी एकदमै खाएर टन्न भएपछि त के हो काम? ठ्याक्क सुत्ने त हो नि। हामी पनि एकचोटि एक समय म गाउँमा कहाँ हिँडेर गएको थियो, एकदमै भोक लागेको थियो, अनि तातो तातो उहाँले सुटिनी उसिनेर दिनुभयो, अचारसँग चोबेर भक्का अब खाइयो खाइयो खायो खायो, भरे अगाउँदै गएपछि यसो हेरेको त केटाहरू त नि नङ्ग्याउँदै बोक्रा केलाउँदै खाइरहेको रहेछ। पहिला चाहिँ खायो ड्याममा। यीशु पनि नि गोठालो हुनुहुन्छ। हालेलुया। गोठालो मात्रै होइन, तर उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। अनि मण्डली चाहिँ हामी चाहिँ वस्तुहरू हौँ, हामी चाहिँ के हौँ? हामी चाहिँ भेडाहरू हौँ। उहाँ गोठालो हुनुहुन्छ अनि हामी मण्डली चाहिँ भेडाहरू हौँ। उहाँ हाम्रो गोठालो भएको कारणले गर्दाखेरि नि चर्च अति नै महत्त्वपूर्ण छ। हामी अन्तिम बुँदालाई हेर्नेछौँ। छैटौँ बुँदामा चर्च is God's family, मण्डली परमेश्वरको परिवार हो। हालेलुया। हामी बुक अफ एफिसियनमा आउनेछौँ। एफिसी 2:19, बुक अफ एफिसियन 2:19। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अब हामी चाहिँ नि we are not a foreigner anymore, we are not a stranger anymore, but we are the family of God, we belong to the family of God. अब तपाईँ र म चाहिँ नि हामी अजान मान्छेहरू होइनौँ, तपाईँ र म नि विदेशीहरू होइनौँ। यहाँ के शब्द चलाएको छ? प्रवासीहरू होइनौँ, तर तपाईँ र म चाहिँ के रहेछौँ? परमेश्वरको परिवारको सदस्यहरू। हालेलुया, हालेलुया। परमेश्वरको परिवारको सदस्यहरू हौँ। त्यस कारणले गर्दाखेरि मण्डली महत्त्वपूर्ण छ। मण्डली किन महत्त्वपूर्ण रहेछ भन्ने कुरो अब यो छवटा बुँदा हामीले हेर्दै गर्दाखेरि नि हामीले जान्यौँ। अब यो जान्दै गर्दाखेरि अब हामी मण्डली भएर हामी के गर्न सक्छौँ, हामी के चाहिँ गर्ने त यो महत्त्वहरू? What can we do as church we learn about its importance? हामीले मण्डलीको महत्त्वलाई जान्दै गर्दाखेरि नि अब हामी मण्डली भएर के चाहिँ गर्न सक्ने रहेछौँ हामी भन्ने बारेमा हामी केही बुँदाहरू हामी हेर्नेछौँ। हामी पहिलो नम्बरमा हामी हेर्नेछौँ, we must have a heart to serve other and do it diligently. हामीमा दिलो ज्यानले अरूको सेवा गर्ने हृदय हुनुपर्छ। हेर्नुहोस् है, के अरे? सेवा गर्ने हृदय। हामीले यो मण्डलीको महत्त्वलाई जान्दै गर्दाखेरि नि हामीले सेवा गर्ने हृदय तपाईँ र ममा हुनुपर्दो रहेछ। हामी मत्तीमा आउनेछौँ, म्याथ्यू 10:28, मत्ती 20:28 हामी हेर्नेछौँ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। हालेलुया। हामीले हेऱ्यौँ भने नि धेरैवटा घटनाहरू यस्ता छन्, धेरैवटा घटनाहरू यस्ता छन् कि मान्छेहरूले नि यीशु ख्रीष्टको त्यहाँनिर आदरै गरेको छैन। थोरै ठाउँमा मात्रै यीशु ख्रीष्टको आदर गरेको छ। जस्तै एउटा त व्यभिचारणी स्त्रीले के गरेको छ? यीशुको पाउलाई उसले आँसुले भिजाएर उसको कपालले पुसेको छ। यीशु ख्रीष्ट फेरि यरूशलेममा फर्केर आउँदै गर्नुहुँदाखेरि उहाँ क्रुसमा चाड्नुभन्दा अगाडि उनीहरूले एकदम हो आउनेवाला राजालाई होसाना भन्दै जय जयकार गरेको छ। तर धेरैवटा ठाउँमा हामीले हेऱ्यौँ भने नि यीशुले कति चिन्ह चमत्कारको कामहरू, रोगीहरूलाई निको पार्नुभयो, भोकालाई उहाँले खुवाउनु भयो, धेरै सेवाहरू उहाँले गर्नुभयो कि, तर उहाँलाई नै सेवा दिने मान्छेहरू नि थोरै मात्र थिए। यीशुको चेलाहरूले पनि नि धेरै जसो उहाँलाई छोडेर गएको छ, किनभने यीशु नि सेवा पाउनको निम्ति आउनु भएकै होइन उहाँ, तर यीशु नि अरूलाई सेवा दिनको निम्ति। हालेलुया। अब तपाईँ र म पनि नि हामी मण्डलीको महत्त्वलाई जाँदै गर्दाखेरि नि तपाईँ र म पनि नि सेवा गर्ने हृदय तपाईँ र मेरो पनि हुनुपर्ने रहेछ। त्यो पनि कस्तो? दिलो ज्यानले मरिमेट्ने, चर्चको लागि मरिमेटेर हाम्रो सेवा गर्ने हृदय तपाईँ र मेरो हुनुपर्दो रहेछ। हामीले जब हामी बाइबलमा हेर्छौँ भने धेरैवटा यहाँनिर हामी घटनाहरू पाउँछौँ जहाँ चाहिँ एक अर्का भनेर लेखिएको छ।
एक अर्कालाई प्रेम गर भनेर हामी यूहन्ना 13:34 हामी पाउन सक्छौँ। एक अर्काको सेवा गर भनेर गलाती 5:13 पाउन सक्छौँ। एक अर्कालाई आदर गर भनेर रोमी 12:10 हामी पाउन सक्छौँ र एक अर्कालाई क्षमा गर भनेर हामी कलस्सी 3:13 हामी पाउन सक्छौँ। यी सबै गर्ने पनि त के रहेछ? एक अर्कालाई। अब यो सबै कुरोहरू नि, एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई क्षमा गर्ने, एक अर्काको सेवा गर्ने, आदर गर्ने, यी कुरोहरू नि हामी चर्चभन्दा बाहिर असल कहाँ चाहिँ गर्न सक्छौँ होला र? हामी सबैजना सिद्ध यहाँनिर कोही पनि छैनौँ। हामी सबैजना यहाँनिर सिक्दैछौँ मात्रै। हामी सबैजना रोग बिरामहरू भएर, हामी समस्याहरूमा भएर, जीवनको उतार चढाउहरूमा भएर तपाईँ र म सबैजना जान्छौँ। तर हामी जाँदै गर्दाखेरि नि हामी एकले अर्काको सेवा पनि तपाईँ र मैले गर्नुपर्दछ। हालेलुया। जब हामी एकले अर्कालाई सेवा गर्छौँ नि, हामी सबैको खाँचोहरूलाई हामी त्यहाँनिर पुरा गर्दै गरेको हुन्छौँ। सबैको सेवालाई तपाईँ र मैले पुरा पुरा गर्दै गरेको हुन्छौँ। जब हामी जन्म्यौँ नि, हामी शरीरमा जन्मिँदाखेरि नि हामी एउटा परिवारमा जन्म्यौँ। हाम्रो कुनै त्यहाँनिर चोइसै छैन, त्यो परिवारमा जन्म नै पर्यो। त्यो फ्यामिलीमा हामी जन्म्यौँ। तर तपाईँ र म नि आत्मामा जन्म पाउँदै गर्दाखेरि नि तपाईँ र मेरो चोइस छ। हामी आत्मामा जन्म पायौँ, हामी यो मण्डलीको परिवारमा तपाईँ र म बिलङ हुने तपाईँ र मेरो चोइस छ। हालेलुया। मलाई थाहा छ, जब हामी यहाँ सङ्गतिमा हामी भेला हुन्छौँ, हामी सभामा भेला हुँदै गर्दाखेरि हो हामी परमेश्वरलाई आराधना गर्नको लागि आउँछौँ। तर अर्को कुरो के हो, तपाईँलाई यो पनि थाहा छ, हामी एक अर्कालाई नै सेवा पुर्याउन पनि यस ठाउँमा आएका हौँ। एक अर्कालाई उत्साह दिनको निम्ति पनि नि तपाईँ र म यस ठाउँमा आएका हौँ। आज कतिजना मान्छेले चर्चको सदस्यता लिन मान्दैन, उनीहरू मेम्बर हुनै मान्दैन। कुनै यो म लोकल चर्चसँग उनीहरू के भन्छ, उनीहरू सम्बन्ध नै राख्न चाहँदैन। तर नि चर्चमा एउटा सदस्य भएर नि रहन अति नै महत्त्वपूर्ण छ। हालेलुया। हामी चर्चको सदस्य हुँदै गर्दाखेरि नि our perspective will change. हाम्रो यो विचार नि चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भन्दाखेरि नि हामी एटेन्डिङदेखि हामी बिलोङ्गिङ हुन थाल्छौँ। Membership means ownership, commitment and contribution. हामी एटेन्डिङदेखि नि हामी बिलोङ्गिङ हुन्छौँ। हामी एटेन्डरदेखि के हुन्छौँ? हामी मेम्बर हुन्छौँ। अनि consumer, we change from consumer to contributor and longing to belonging. Hallelujah. बाहिरकोले के भन्छ? Outsider say that church, ओहो त्यो चर्चमा त यस्तो भएछ नि। अनि भित्रकोले के भन्छ? This church, ओ यो चर्चमा त यो भएन, यो भएन, यो भएन। तर मेम्बरले, एउटा सदस्यले के भन्छ तपाईँलाई थाहा छ? मेरो चर्च। हालेलुया। हाम्रो चर्च। सोझो भाषामा भन्नुपर्दा नि हामी यहाँ मण्डलीमा भेला हुँदै गर्दाखेरि नि हामी चर्चको पाहुना होइनौँ, पटक्कै पनि होइनौँ। अघि हामीले पढ्यौँ नि, हामी चाहिँ के रहेछौँ? परिवार हौँ। परिवारमा के हुन्छ? भात खानु ढिलो आयो भने ऐ छिटै भात खानु आइज यहाँ, अहिले कसले थालबुट्का मोल्छ यहाँ भन्छ। पाहुना आउँदाखेरि के गर्छ? ढिलै भयो भने ए ठिकै छ, बिस्तारो गर्नुहोस् न, यहाँ पाक्दैछ, ए आउनुहोस् न, यहाँ बस्नुहोस् न हुन्छ नि। पाहुनालाई गर्ने सम्मान नै भिन्दै हुन्छ। तर तपाईँ र म नि जस्तै यो चर्चदेखि भित्र पस्छौँ नि, हामी पाहुना होइनौँ, हामी गेस्ट हुँदैनौँ त्यति बेला। तर हामी के हुन्छौँ? परिवारको सदस्य हुन्छौँ। हामी परिवारको सदस्य हुँदाखेरि के गर्छ? अलिकति यहाँनिर के बिग्रिएको छ भने हामी हतार गएर मिलाइहाल्छौँ। अरूको घरमा जाँदाखेरि त गाह्रो हुन्छ फेरि, बाबुआमाहरूको स्टाइल नै त्यो त्यतिकै लडाइराख्ने हो कि होइन। तर आफ्नो घरमा त हामी केही देख्यौँ भने नि, केही देख्यो भने फटाफट हामी मिलाइहाल्छौँ, किनभने हामी परिवारको सदस्य हौँ नि त। हाम्रो त्यो गर्ने कर्तव्य पनि हो। त्यस कारणले गर्दा नि हामीले चर्चको मेम्बरसिप लिन पनि अति नै आवश्यक छ। We must create such an environment where God is honored the highest. हामीले परमेश्वरको उच्च उच्च आदर हुने वातावरण सृजना गर्नुपर्दछ। धेरैजनाले नि यीशुलाई नि त्यो बेथलेम गाउँमा ढुँडमा सुतेको मात्रै देख्छ उनीहरूले, तर यीशु ख्रिस्ट नि राजाका राजा पनि हुनुहुन्छ। धेरैजनाले यीशु हो त काठमा झुन्डेको यीशु भनेर उनीहरूले चिन्ने गर्दछन्, तर यीशु नि मृत्युलाई जितेर बौरी उठ्ने व्यक्ति पनि हुनुहुन्छ। धेरैजनाले नि यीशुलाई नि त्यो थुमा भनेर मात्रै चिन्ने गर्दछ, तर यो याद गर्नुहोस् कि यीशु नि यहुदाको सिंह, यहुदाको कुलको सिंह पनि हुनुहुन्छ। धेरैजनाले यीशुलाई ओ अनुग्रही यीशु, अनुग्रही परमेश्वर भनेर मात्र चिन्छ, तर यो कुरो याद गर्नुहोस् नि, यीशु नि एक न्यायकर्ता पनि हुनुहुन्छ। हाम्रो नि he deserve all the honor. उहाँ नि योग्यको हुनुहुन्छ, उहाँ नि हाम्रो आदर पाउने, आदर गर्नका लागि उहाँ नि योग्यको परमेश्वर हुनुहुन्छ।
धेरैवटा चर्चहरूमा नि धेरैवटा नियम कानुनहरू त्यहाँनिर राखिएको छ। जस्तै कतिजनालाई कतिवटा मण्डलीहरूमा 18 वर्षदेखि मुनिकोलाई बप्तिस्मा उनीहरूले दिँदैनन्। कतिजना मण्डलीमा अगुवाहरूले केही गर्यो भने, उनीहरू गिर्यो भने अथवा केही पापमा फस्यो भने उनीहरूलाई सस्पेन्ड राख्ने गरिन्छ। विश्वासीहरूले केही कसो भयो भने उनीहरूलाई भेटिहाल्न पनि उनीहरूलाई दिँदैन। कतिवटा चर्चमा जिन्स प्यान्ट एलाउड नै छैन। ओहो, हाम्रो त धन्यको भएछ। म एकताल सुन्दै थिएँ, ओ पास्टर विनय, ओ पास्टर विनय जिन्स प्यान्ट लाएर प्रचार गर्ने पास्टर भन्दै थियो एउटा बाजेले नि। प्रभुलाई धन्यवाद भएको होस्, त्यही भएर भए पनि उहाँले वचन त सुन्दै रहेछ नि त। जिन्सको लागि पनि प्रभुलाई धन्यवाद भएको होस्। आइरन गर्नु पनि पर्दैन, कुचिँदैन पनि, 2-3 हप्ता लाउँदा मैला पनि देख्दैन, होइन? सर्टमा पनि मिल्ने, भेषमा पनि मिल्ने, सबैमा मिल्ने। तर नि हाम्रो मण्डलीमा यस्तो धेरै नियम कानुनहरू छैन। तर यसको मतलब it doesn't mean that we have to take it for granted. हामीले नि यसलाई नि छैन भन्दैमा ओहो ए जे गर्दा पनि हुनेछ भन्ने लापरवाही नि तपाईँले म कहिले पनि गर्नु हुँदैन। हालेलुया, हालेलुया। जुन कुरो व्यवस्थाले गर्न सकेन नि, येशू ख्रीष्टले त्यो गरेर हामीलाई उद्धार दिनुभयो। येशू ख्रीष्टको कारणले गर्दाखेरि हामीले उद्धार पाएका छौँ। अनि व्यवस्थाले जे जे कुरोहरू माग गरेको छ नि, त्यो कुरोलाई हरेक डिमान्डहरूलाई हामी पुर्याउन त सक्दैनौँ। तर येशू ख्रीष्टको अनुग्रही परमेश्वरको अधीनमा रहेर नि तपाईँ र मैले मण्डलीमा अनुशासन हामी कायम गर्न सक्छौँ। हालेलुया, हालेलुया। हामी फटाफट हेरिहाल्नेछौँ ल। हामी कसरी चाहिँ how can we create an atmosphere where we have the reverence for God? हामी कसरी चाहिँ परमेश्वरको लागि आदर हुने वातावरण सृजना गर्न सक्छौँ? हामी पहिलो नम्बरमा हेर्नेछौँ बाई फियरिङ हिम, उहाँको भय मानेर। हामी उपदेशकमा आउनेछौँ। एक्लियाटिस 5:1 हामी हेर्नेछौँ। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाओ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। यहाँनिर के भन्दछ? परमेश्वरको भवनमा जाँदाखेरि कसरी जाऊ अरे? होसियारी साथ जाऊ। हामी लापरवाही प्रकारले नि कहिले पनि हामी मण्डलीमा आउँदाखेरि नि त्यसो भन्नाले फेरि ओ डर भय मान्नु भन्नाले थर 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 काम्दै यहाँदेखि भित्र पस्नु भनेको होइन। तर हामी नि परमेश्वरको भय मानेर हामी होसियारसँगले मण्डलीमा आउँदाखेरि नि हामी होसियारसँगले आउनु पर्दछ। म कतिपय स्किप गर्दैछु। हामी दोस्रोमा हेर्नेछौँ हामी कसरी परमेश्वरको आदर गर्न सक्नेछौँ भन्दाखेरि पहिलोमा हामीले हेऱ्यौँ परमेश्वरको भय मानेर। दोस्रोमा हामी हेर्नेछौँ बाई our attire, हाम्रो पहिरनद्वारा पनि नि हामी परमेश्वरलाई आदर गर्न सक्छौँ। हामी पहिलो तिमोथी, फर्स्ट तिमोथी 2:9 and 10, हामी पहिलो तिमोथी 2:9 र 10 हामी हेर्नेछौँ। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। यो पावलले नि, Paul is writing this to Timothy. अब यो एफिससको मण्डलीमा नि, यहाँनिर यो मण्डलीमा नि यस्तो यहाँनिर केही न केही कुरो यहाँनिर भइरहेको रहेछ। यो पावलले नि तिमोथीलाई लेखेको। तिमोथी चाहिँ उसले चाहिँ के भन्छ, एफिससमै तिमी बस भनेर उसले आग्रह गरेको हामी कुरो पाउँछौँ। अनि तिमोथी चाहिँ he was under the leadership of Paul. Timothy चाहिँ नि ऊ चाहिँ अगुवामा ऊ आउँदै थियो। अनि पावलले चाहिँ उसलाई सरसल्लाहहरू, काउन्सिलिङहरू दिएर उसलाई अगुवामा हुनुपर्ने गुणहरू कसरी चाहिँ हामी सेवका, यो तिमोथीलाई चाहिँ बुक अफ पास्टर्स भनेर पनि भनिने गर्दछ, पास्टरहरूको किताब भनेर पनि भनिने गर्दछ। यो चाहिँ नि पावलले तिमोथीलाई यो सिकाएको कुरो हो। अब यो यहाँको मण्डलीमा चाहिँ के भइरहेको रहेछ यहाँनिर? एकदमै दिदीबहिनीहरूमा एकदमै के खालको अर्कै खालको जागृति आएको रहेछ। बाहिर त एकदमै झरिझट्ट, यहाँ के भनेछ, बढी सिँगार गरेर सुन र मोती बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित होउन्। यहाँ चाहिँ मलाई चाहिँ उल्टा भइरहेको थियो होला। बाहिर त एकदमै मेकअप सेकअप गरेर चरिचट्ट परेछ, तर भित्र भने छैन। बाहिर एकदम हेर्दाखेरि हिरो, भित्र चाहिँ के जिरो। यहाँ पनि नि केही न केही त कुरो भइरहेछ। बाहिर हेर्दाखेरि झरिझट्ट छ। मैले सुन्दै थिएँ पहिला पहिला त छोरीहरू घरमा हुँदाखेरि ज्वाइँ अथवा कोही मान्छे छोरी हेर्न आउँदाखेरि कान्छी छोरीलाई चाहिँ लुकाउनु पर्थ्यो अरे, बा जेठीलाई भन्दा कान्छीलाई पो मन पराएर कान्छी लान्छ के भनेर। अहिले त आमालाई लुकाउनु पर्छ अरे। हेर्नुहोस् है, यहाँनिर पनि एक खालको केही न केही उनीहरूको केही न केही कुरो त भइरहेको रहेछ। त्यही भएर यहाँनिर नि पावलले नि यहाँनिर तिमोथीलाई लेखिरहेको छ।
हामी नि बाहिर रूपमा मात्रै, बाहिर रूपमा हामीले पहिरनद्वारा पनि नि हामीले परमेश्वरको आदर गर्न हामी सक्ने रहेछौँ। यहाँनिर के भन्दछ? असल कामद्वारा सुसज्जित हुन्। कति राम्रो हुन्थ्यो होला, बाहिर पनि झरीझट्ट सिँगार पटार गरेको छ अनि काममा पनि सुसज्जित असल हुनु कति राम्रो हुन्थ्यो होला। तर उनीहरू चाहिँ बाहिर मात्रै छ, तर भित्र भने उनीहरू थिएन रहेछ। अन्त मैले बताउन चाहेको नि, हामी चर्चमा आउँदाखेरि कपडाको पेन, कपडाको सर्ट, कोट, टाई, सुटबुट मात्रै लाएर आउनुपर्छ भनेको होइन। दिदीबहिनीहरूले जहिले पनि कुर्ता सुरुवाल र साडी मात्रै लाएर आउनुपर्छ भनेको होइन। अहिले त साडी पनि आमामा कस्तो कस्तो खालको रहेछ रहेछ। तर नि हाम्रो पहिरनद्वारा पनि यो कुरो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। म यो लाज मान्दिनँ है। मेरो पनि दुई भाइ छोराहरू छ। जेठा छोरा अब 12 पुग्दैछ। उसलाई हामीले यो वर्षदेखि नै अब हाफ प्यान्ट बन्द, चर्चमा आउँदाखेरि नो मोर सर्ट। हेर्नुहोस् है, हाम्रो नानीहरूलाई पनि तपाईँ हामीले सिकाउनुपर्छ। हामीले पहिरनद्वारा पनि नि हामी त कतिजना लाग्ला होला हामी यो फ्री कन्ट्रीमा छौँ, हामी जे पनि गर्दा हुन्छ। तर मण्डलीमा आउँदै गर्दाखेरि नि तपाईँले जस्तोसुकै लुगा लाएर आउनुभयो तापनि तपाईँ बाँच्नुभयो, तपाईँ स्वर्ग त जानुहुन्छ। तर नि हामीले मण्डलीमा एउटा अनुशासन, एउटा त्यो अनुशासनलाई कायम राख्न, मेन्टेन गर्न आवश्यक छ। हाम्रो नानीहरूलाई तपाईँ र मैले नि अहिलेदेखि नै सिकाउनुपर्छ। अब यो गर्मी महिना आउँदैछ, हाम्रो छोराको स्कुल जाँदाखेरि हाफ प्यान्टै लाएर जान्छ, बजार जाँदा हाफ प्यान्टै लाएर, हाफ प्यान्ट लाउँदाखेरि चाहिँ पाप हुन्छ भन्न चाहेको होइन। तर तपाईँ र मैले नि गर्ने आदर, तपाईँहरू दिदीबहिनीहरू कहिले पनि अरूको विवाहमा पार्टीमा जाँदाखेरि तपाईँ नाइटी लाएर त्यो पजामास लाएर जानुहुन्छ र? जानुहुन्न नि। तपाईँ दाजुभाइहरूलाई ओ उहाँ ट्रम्पमा व्हाइट हाउसबाट इन्भिटेसन, व्हाइट हाउसको कुरा छोडिदिउँ न, साधारण सिटिजनसिप थाप्नु जाँदाखेरि पनि एकदम कोट प्यान्ट चडक्क। हामी त यहाँनिर नि राजाहरूका राजा, प्रभुहरूका प्रभुको सेवा गर्न पो यस ठाउँमा भेला हुन्छौँ त हो। जहिले पनि सुटबुट एकदमै राम्रो नयाँ मात्रै लाएर आउनुपर्छ भनेको होइन। तर अब गर्मी महिना आउँदैछ कि तपाईँ र मैले यस्तो खालको वस्त्र पनि पहिरौँ कि जसले चाहिँ हाम्रो शरीरको पुरा अङ्गहरूलाई ढाक्ने गर्दछ। हामीले यो नि पहिरनद्वारा पनि नि हामीले परमेश्वरको आदरलाई तपाईँ र मैले गर्न सक्ने रहेछौँ। अब अन्तमा बाई गिभिङ our time, हाम्रो समय दिएर पनि हामी परमेश्वरलाई आदर गर्न सक्ने रहेछौँ। फेरि हामी उपदेशकमा हेर्नेछौँ, इक्लियाटिस 3:1, सबै कुरोको समय छ र आकाशमुनि सबै कार्यहरूको बेला छ। Book of Ephesians 5:15 and 16। यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यहाँ एफिसीको पुस्तकले के भन्दछ? समयको सदुपयोग गर। तपाईँ र मैले पनि नि समयको मेन्टेन गर्न अति नै आवश्यक छ। हामीले नि कसैलाई म प्रेम गर्छु भनेर मुखले भन्दै गर्दाखेरि नि एउटा कसरी पनि हामी हाम्रो प्रेमलाई जनाउन सक्छौँ भने नि हाम्रो समयलाई दिन्छौँ। जो व्यक्तिलाई हामी प्रेम गर्छौँ नि उसलाई हामी समय दिन्छौँ। म बेला बेला यसो फेसबुक हेर्दै गर्दाखेरि हाम्रो बुनेको स्टोरीमा यस्तो हेर्छु, आशिष भाइसँग गफ गरेको ढुक्कै हालेर मलाई एकदम यसो हेर्दा खुसी, राम्रो, रमाइलो लाग्छ। किनभने उसले नि उनीहरू गफ गर्दै गर्दाखेरि नि समय बिताउँदै गर्दाखेरि नि एकअर्कालाई म तिमीलाई प्रेम गर्छु, म तिमीलाई आदर गर्छु भन्ने कुरो उनीहरूले जनाइरहेको हुन्छ। तपाईँ र मैले पनि समय नि यहाँ मण्डलीमा, अघि मैले भने नि हाम्रो सबै कुरोलाई छोडेर पनि यहाँ मण्डलीमा हामी भेला भएका छौँ। यो चाहिँ हो उहाँलाई हामी समय दिइरहेको हुन्छौँ। अब मण्डलीमा नि हामी आउँदै गर्दाखेरि नि हामी कतिजना हामी घरेलु सङ्गतिमा पनि हामी भेला हुन सक्दैनौँ। युथमा त हामी अब कुरै छोडिदिउँ, उमेर काटिसक्यो। हामी शुक्रबार पनि हाम्रो कामको कारणले भ्याउँदैनौँ। अनि बल्ल बल्ल आइतबार हामी 2 घन्टाको लागि यहाँ सेवकाईमा आउँदाखेरि पनि नि हामी कतिजना ढिलो आउँछौँ। हेर्नुहोस् है, यत्रो एक हप्ताको समयमा 2 घन्टा पनि हामी पुरापुरी बस्न सक्दै सक्दैनौँ। हामी आउँदाखेरि ढिलो आउँछौँ, अनि कतिजना जाँदाखेरि एकदम अघि हामी फटाफट निस्किसकेका हुन्छौँ। कतिजना मान्छेहरू त यो 2 घन्टाको सेवामा 3 चोटि बाथरुम जाँदा 15 मिनट त्यतै गइहाल्छ। हेर्नुहोस् है, हाम्रो समयद्वारा पनि नि अब मण्डली यस्तो ठाउँमा आइपुग्नुपर्छ नि। जब हामी आउँदै गर्दाखेरि प्रार्थना, सुरुको प्रार्थना भइसकेको छ भने नि अब मण्डली यस्तो समयमा आउँछ, हामीले त्यो सुरुको प्रार्थना एटेन्ड गर्न सकेनौँ भने नि हामीलाई खल्लो लाग्नुपर्छ, के पुगेन आज, के भएन, के भएन। तपाईँहरू कतिजना कामदेखि सिधै आउनुहुन्छ, समय नि मेन्टेन हामी गर्न सक्छौँ। म पनि नि 12 घन्टा काम गर्छु। तपाईँ भन्नुहुन्छ होला, तपाईँको पनि यहाँ घर नजिकै छ र तपाईँ सुई एकैछिनमा आइहाल्नुहुन्छ नि भनेर। यो कुरो याद गर्नुहोस् कि यदि मैले पनि नि समयको सदुपयोग गरेन भने नि घरै छ र पनि हामी ढिलो हुन्छौँ। मेरो श्रीमतीको धेरै कुरोहरू मलाई मनपर्छ कि सब, अनि धेरै कुरोहरू मनपर्ने एउटा कुरो चाहिँ के हो भने ऊ आइतबार बिहानै उठ्छ, अरू बेला पनि बिहान त उठ्छ तर अझै छिटो उठ्छ, बाइबल पढ्छ, प्रार्थना गर्छ।
आफू रेडी हुन्छ, आफ्नो छोराहरूलाई रेडी गर्छ, अनि हामी समयमा नै आउन सक्छौँ। तपाईँहरू नि कामदेखि आएर 2 घन्टा मात्र सुतेर चर्चमा ढिलो आउँदै हुनुहुन्छ भने नि बरु 1.5 घन्टा मात्र सुत्नुहोस्, आधी घन्टा एक्स्ट्रा नसुत्दा नि तपाईँ मर्नुहुन्न कोही पनि। तर नि हाम्रो समयद्वारा पनि हामी परमेश्वरलाई आदर गर्न सक्छौँ। र हामी अन्तिम पदलाई हामी पढ्नेछौँ, भजन सङ्ग्रह 122:1। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। हालेलुया, हालेलुया। परमेश्वरको भवनमा आउँदै गर्दाखेरि नि तपाईँ र म आनन्द, एकदमै आनन्दित भएर तपाईँ र म आउनु पर्दछ। म तपाईँहरू सबैजनालाई उत्साह गर्न चाहन्छु, मण्डलीमा आउँदाखेरि नि सबैभन्दा पहिला आउने कोसिस गर्नुहोस्, अनि जाँदाखेरि सबैभन्दा अन्तमा जाने कोसिस प्रयास गर्नुहोस्। किनभने हाम्रो समय परमेश्वरलाई दिँदै गर्दाखेरि हामी परमेश्वरलाई आदर गरिरहेका हुन्छौँ। अनि चर्चमा आउँदाखेरि जहिले पनि होसियारी साथ आउनुहोस्, होसियारी साथ तपाईँ र म चर्चमा आउन आवश्यक छ। हाम्रो समयलाई हामी सदुपयोग गऱ्यौँ। कसरी हुन्छ चर्चको निम्ति 2 घन्टा हेर्नुहोस् है, हप्ताभरि त हामी भ्याउँदैनौँ, आइतबार मात्रै भ्याएर 2 घन्टाको लागि आउँदाखेरि पनि हामी पुरापुरी 2 घन्टा दिन सक्दैनौँ भने हामीले कसरी परमेश्वरको आदर गरिरहेको छौँ होला? हाम्रो समयद्वारा पनि हामी परमेश्वरको आदर गर्न सक्छौँ। हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। सबैजनालाई जय मसीह।